के मत नपाउँदैमा पार्टी सकिन्छ? राजनीति वास्तवमा के हो भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। के चुनावमा कुनै पनि पार्टीले कम मत ल्यायो भने त्यो पार्टी सकिन्छ? के 2/3 मत ल्याउने पार्टी नै सफल राजनीति हो त? आजकल हामी यस्तै कुराहरू सुनिरहेछौँ र सुन्छौँ र देख्छौँ पनि। विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टीको रूपमा उदाउँदै पछिल्लो चरणको चुनावमा 2/3को हाराहारीमा मत पनि प्राप्त गरेको छ। अहिले समाजमा यस्तो सोचहरू बढिरहेको छ, जसले मत जित्यो ऊ राम्रो, जसले हार्यो ऊ सक्यो भन्ने कुराहरू चाहिँ बजारमा चर्चाहरू भइरहेको छ। अहिले पुराना दलहरूलाई सजिलैसँग सकियो भनेर भनिरहेको छ। जनमत नै अन्तिम सत्यको रूपमा लिइरहेको छ। तर प्रश्न के हो भने, के राजनीति यत्तिकैमा सरल हो? राजनीति भने केवल चुनाव जित्ने खेल होइन, यो त एउटा जिम्मेवारी हो, यो त एउटा उत्तरदायित्व हो। राजनीति केवल सत्ता प्राप्ति गर्नका लागि मात्रै होइन, राजनीति भनेको देश र जनतालाई केन्द्रमा राखेर निस्वार्थ भावले सेवा गर्नु हो। राजनीति भनेको जनताको पक्षमा उभिनु, सत्यको समर्थन गर्नु, गलतको विरोध गर्नु, देश र समाजको पक्षमा रहेर काम गर्नु। मतले केवल लोकप्रियतालाई देखाउँछ भने उसको चरित्रलाई कहिले पनि देखाउँदैन। एउटा नेता वा पार्टीको मूल्य केवल मतले होइन, उसको काम र सिद्धान्तले निर्धारण गर्छ। कुनै पार्टीले मत गुमायो भने त्यो पार्टी सकियो भन्न मिल्दैन। इतिहासले के देखाउँछ भने धेरै पार्टीहरू उठे, गिरे, फेरि उठे। राजनीति भनेको नदी जस्तै हो, कहिले शान्त, कहिले उग्र, तर कहिल्यै रोकिँदैन। जबसम्म कुनै पनि पार्टी जनताको पक्षमा उभिन सक्छ, तबसम्म त्यो पार्टी कहिले पूर्ण रूपले सकिँदैन, पूर्ण रूपमा सकिँदैन। अन्तमा कुरा के हो भने राजनीति भनेको मतको मात्रै खेल होइन, यो त एउटा जिम्मेवारीको परिचय हो। त्यसैले हामीले सोच्नुपर्छ, हामीले मत कसलाई दिँदैछौँ, लोकप्रियतालाई अथवा सच्चा नेतृत्वलाई? किनकि अन्ततः राजनीति भनेको सधैँ सत्यको पक्षमा र जनताको पक्षमा उभिनु हो।